जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि पडकास्टमा स्वागत गर्न चाहन्छु र आज पनि फेरि हामी पवित्र आत्माले भरपूर भएको परिवारको विषयमा सिक्दैछौँ र यो समय चाहिँ म पास्टरज्यूलाई दिन चाहन्छु।
सबलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आशा छ तपाई हाम्रो प्रभु येशू ख्रीष्ट र उहाँको पवित्र वचनमा उत्साहित हुनुहुन्छ र आज फेरि हामी एफएसीको पुस्तकलाई अध्ययन गर्दैछौँ र फेरि हामी पवित्र आत्माको भरपूर भएको परिवारको विषयको बारेमा हामी सिक्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग एफएसीको पुस्तक 5 अध्याय र 18 पद पल्टाउनुहोस् र यसको साथसाथै हामी 6 अध्यायको 4 पदलाई हामी पढ्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, अनि दाखमद्यले नमात जसमा चरित्रहीनता हुन्छ, तर आत्माले भरपूर हो। आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा बात गर। प्रभुका निम्ति आ आफ्नो हृदयमा गाउँ र भजन गर। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर र पितालाई सबै कुराहरूको निम्ति सधैँभरि धन्यवाद चढाऊ। परमेश्वरको डरमा एक अर्काको अधीनतामा आफूलाई सुम्प। अनि हे बाबुहरू हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, तर प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको पालन पोषण गर। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, आजको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र विशेष यही समयको लागि कृपया हामीलाई तपाईँको आफ्नै पवित्र वचनलाई छुनुहोस् र हाम्रो भित्री मानिसलाई बलियो बनाउनुहोस् र साँच्चै हामी परिवारको विषयको बारेमा आज हामी सिक्न चाहन्छौँ, किनकि तपाईँको महिमाको लागि हामी राम्रोसँग हाम्रो परिवारलाई पालन पोषण गर्न चाहन्छौँ। कृपया हामीलाई अध्ययन गर्नेमा सहायता गर्नुहोस्, सिकाउनेमा मलाई सहायता गर्नुहोस्, मलाई होचाउनुहोस् र तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। हामीले पवित्र आत्माको भरपूरीको विषयको बारेमा हामी धेरै सिकिरहेको छौँ, कसरी यही हाम्रो दैनिक जीवनमा देखिन्छ। अनि आज फेरि हामी परिवारको बारेमा हामी सिक्दैछौँ, विशेष पवित्र आत्माले भरपूर भएको परिवारको बारेमा। र हामीले गएको पटक बच्चाहरूको व्यवहारको बारेमा हामीले सिक्यौँ। साँच्चै उहाँहरूले आफ्नै आमा र बुवाको आज्ञा पालन गर्नुपर्ने हो अनि आदर गर्नुपर्ने हो, अनि त्यो एउटा बच्चाको पवित्र आत्माको भरपूरीको चिन्ह हो। अनि अहिले 4 पदमा हामी यहाँ देखेको छौँ एउटा आज्ञा विशेष बाबुहरूको लागि यसरी लेखेको छ, अनि हे बाबुहरू हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ। अब त्यहाँ बाबुहरूको शब्दको बारेमा हामी अलिकति सिक्छौँ। ग्रिक भाषामा त्यो पतेराको शब्द हो अनि यसको अर्थ भनेको अङ्ग्रेजीमा पेरेन्ट्स अथवा नेपाली भाषामा आमा बुवा। अनि सो त्यसकारण हामी बुझ्न सक्छौँ यहाँ विशेष यहाँ बाबु लेखेको छ अथवा बाबुहरू लेखेको छ जुन भनेको बुवा। अनि साँच्चै मुख्य जोर चाहिँ अथवा मुख्य फोकस अहिले बुवाहरूमै छन्, किनकि बुवाहरू परिवारको शिर हुन्। तर यो एउटै शिक्षा पनि हामी आमाहरूलाई पनि दिन सक्छौँ, जसरी उहाँहरूको आफ्नै श्रीमानको अधीनतामा रहन्छन् अनि बच्चाहरूलाई पनि पालन पोषण गर्न कोसिस गर्दैछन्। अब जब हामी संसारलाई हेर्छौँ, संसारको नजरमा परिवार अनि विवाह धेरै फरक छ अनि दिनदिनै परिवर्तन हुन्छ। अनि तर परमेश्वरको उपाय अनि परमेश्वरको सोच विवाहको बारेमा हामी बाइबलमा हामी देख्छौँ। अनि साँच्चै परमेश्वरले विवाहलाई अनि परिवारलाई स्थापना गर्नुभएको छ भन्ने हामीले सिकेको छौँ। जब एकजना लोग्ने र यसको स्वास्नीलाई एकअर्कालाई प्रेम गर्छन् अनि त्यसपछि उनीहरू छोराछोरीहरूलाई पालन गर्छन्, यो परमेश्वरको इच्छा हो। अनि बुवाहरूले उहाँहरूको आफ्नै परिवारलाई पालन पोषण गर्नुपर्ने हो। उहाँहरूले काम गरेर उनी पैसा कमाएर उनीहरू आफ्नै परिवारलाई पालन पोषण गर्छन्। अनि हामी यही नमुना बाइबलबाट हामी पाउन सक्छौँ। अब हामी पुरानो करारमा भएको व्यवस्थाको पुस्तकलाई अध्ययन गर्दैछौँ, 6 अध्यायको 4 पददेखि 9 पदसम्म। परमेश्वरको वचन यसरी लेखेको छ, हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदय, तिम्रो सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु। अनि यी वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहुन्। अनि तिमीले यी वचनहरू आफ्ना छोरा छोरीहरूलाई यत्नसित सिकाउनु। अनि तिमी आफ्नो घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा, सुत्दा र उठ्दा तिमीलाई तिनकै चर्चा गर्नु। अनि तिमीलाई तिनलाई चिन्हको रूपमा आफ्नो हातमा बाँध्नु, अनि ती तिम्रो आँखाहरूको बीचमा पेटिकाहरू हुन्। अनि तिमीले तिनलाई आफ्नो घरको ढोकाका काबाहरू र आफ्नो मूल ढोकाहरूमा लेख्नु। परमेश्वरले इजरायलीहरूलाई यो आज्ञा दिनुभएको छ। उहाँको पवित्र वचन उहाँहरूको लागि अति महत्त्वपूर्ण। उहाँहरूले के गर्नु पर्थ्यो? त्यही कुरो उहाँहरूको आफ्नै छोराछोरीहरूलाई, सब घर परिवारलाई सिकाउनु पर्थ्यो। आमा र बुवाहरूले उहाँहरूको छोराछोरीहरूलाई परमेश्वरको पवित्र वचनमा हुर्किनु र पालन पोषण गर्नु पर्थ्यो। जब परमेश्वरले इजरायली जातिहरूलाई उहाँहरूको आफ्नै देशमा स्थापना गर्दै हुनुहुन्थ्यो, उहाँ उनीहरूलाई जीवनको लागि एउटा इन्स्ट्रक्सन, एउटा शिक्षा दिनुभयो। अनि अब हामीले के देख्न सक्छौँ यता? छोराछोरीहरूले आफ्नै आमा र बुवाको अधीनतामा रहनुपर्ने हो, जसले परमेश्वरको वचन उहाँहरूको आफ्नै जीवनको सबभन्दा महत्त्वपूर्ण प्रभाव र केन्द्र बनाएको छ। साँच्चै बुवा अनि आमा परमेश्वरको पवित्र वचन उहाँहरूको लागि एउटा अधिकार हो, उहाँहरूको लागि एउटा जीवनको बाटो हो भनी उनीहरूले आफैको लागि दावी गर्नुपर्ने हो अनि त्यसलाई पनि पालन गर्नुपर्ने हो। हरेक विश्वासीको घर चाहिँ एउटा ठाउँ, जुन ठाउँमा परमेश्वर सर्वोच्च स्थान पाउनुहुन्छ, जुन काम हामी गर्छौँ उहाँ हाम्रो कामको केन्द्र हुनुपर्ने हो। अब 7 पदलाई हेर्नुहोस् त हाम्रो मुख्य खण्डमा। मानिसहरूको निम्ति होइन तर प्रभुको निम्ति गरे झैँ भलो इच्छाले सेवा गर। हामी परमेश्वरको लागि हामी सेवा गर्छौँ। उहाँ हाम्रो जीवनको केन्द्र हुनुपर्ने हो। हाम्रो जीवनमा विभिन्न कुरा हाम्रो अध्ययनलाई आकर्षित गर्न कोसिस गर्छन् अनि विभिन्न कुरा हाम्रो जीवनमा भूमिका खेल्न कोसिस गर्छन् र हामीलाई विभिन्न काममा तान्छन्। प्रश्न मात्र के छ, यदि परमेश्वरको पवित्र वचन हाम्रो घर परिवारमा पहिला प्राथमिकमा राखेको छौँ कि छैनौँ? के हाम्रो आफ्नै घरमा हामी परमेश्वरको वचनको बारेमा हामी कुरो गर्छौँ, हामी बातचित गर्छौँ? के हाम्रो बच्चाहरूले परमेश्वरको वचनको महत्त्व हाम्रो जीवनमा देख्न सक्छन्? दुर्भाग्यवश कति धेरै घरहरूमा परमेश्वरको वचनलाई मूल्य बनाउनेको सट्टामा तिनीहरूले संस्कृति अनि आफैमा केन्द्रितलाई महत्त्वपूर्ण बनाएका छन्। हामीले हाम्रो बच्चाहरूलाई यदि तिमी आफैमाथि विश्वास गर्न सक्छौ, जुनसुकै कुरा गर्न सक्छौ भनेर हामी सिकाएको छौँ। हामी उनीहरूलाई तिमी यस संसारको उपहार हो भन्ने कुरा सिकाएको छौँ। हामी उनीहरूको पापलाई दोषमुक्त गर्छौँ अनि यस संसार साँच्चै तिम्रो मूल्य कति धेरै रहेछ उनीहरूलाई थाहा छैन भन्ने कुरा कति धेरै आमा बुवाले उनीहरूको बच्चाहरूलाई सिकाउँछन्। अनि अहिले यसको परिणाम के छ? हाम्रो समुदाय, हाम्रो समाज हरेक कुराको बारेमा झुट बोल्छ, उनीहरूको कामहरूको बारेमा झुट बोल्छ। अनि कारण के छ? उनीहरूको आफैको बारेमा एउटा सुन्दरता देखाउन मन लाग्छ, एउटा राम्रो इज्जत देखाउन मन लाग्छ, जब वास्तविकमा हामी सबै पापमा डुबेको छौँ अनि एउटा जीवित मुक्तिदाताको आवश्यकता छ। अनि हामी के हाम्रो बच्चाहरूलाई वास्तविकमा के चाहिन्छ? जुन आमा र बुवाले उनीहरूलाई सत्यतालाई भन्ने मन लाग्छ अनि उनीहरू सत्यतामा प्रेमद्वारा अगुवाई गर्न मन लाग्छ। जब हाम्रो समाज अनि हाम्रो संस्कृति आफैमा केन्द्रित हुन्छ, त्यसपछि मान्छे सबै उनीहरूको आफैको बारेमा राम्रो महसुस गर्न मन लाग्छ अनि त्यही कारण उनीहरू आफैको बारेमा कति धेरै झुट कुरा बोल्छन्। जब उनीहरू नयाँ जागिर खोज्दैछन् अनि जब उनीहरू नयाँ अफिसमा काम गर्न कोसिस गर्छन्, उनीहरूको इन्टरभ्यूको बेलामा उनीहरू आफैको बारेमा कति झुट बोल्छन् अथवा उनीहरूको आफ्नै सिआइभीमा अथवा रेजुमेमा उनीहरू झुटो झुटो कुरा लेख्छन्, जसै उनीहरूले गरेको छैनन् मात्रै देखावटी रूपमा मैले यो गरेको छु भनी दावी गर्दैछन्। परमेश्वरले हामीलाई आफ्नै बच्चाहरूलाई पालन पोषण गर्नको निम्ति एकदमै सजिलो शिक्षा दिनुभएको छ। अनि बाबुहरू हो, आफ्नो छोराछोरीहरूलाई रिस नउठाओ, तर प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूलाई पालन पोषण गर। जब पावलले यो पत्र लेख्नुभयो, यहुदी जातिहरूले सायद व्यवस्थामा भएको शिक्षाको बारेमा थाहा भएको थियो अनि हितोपदेशको पुस्तकको बारेमा थाहा भएको थियो। तर एफेससमा भएको मान्छेहरूको समाज धेरै फरक थियो। त्यतिखेर एफेससको सहर रोमको शासनभन्दा मुनि थियो अनि रोमीको संस्कृतिमा बच्चाहरूलाई पिट्ने अनि एकदमै नराम्रो बानी व्यवहार, बच्चाहरूलाई हेप्ने बानीहरू थियो, एकदमै नराम्रो बानीहरू थियो। रोमको व्यवस्था अनुसार, उनीहरूको कानुन अनुसार एउटा कानुन थियो, यसको नाम पत्रिया पोटेस्टेस। यसको अर्थ भनेको बुवाको शक्ति। अनि यसको मतलब भनेको बुवाहरू आफ्नै बच्चाहरूको मृत्यु उनीहरूको हातमा उनीहरूको अधिकार थियो। सो बुवाहरू यदि उनीहरू मन लाग्यो भने आफ्नै बच्चालाई मर्न पायो, अनि यदि उसको आफ्नै परिवारलाई दासको रूपमा बेच्न मन लाग्यो भने बेच्न गर्न पायो। अनि जब हामी यो पुरानो संस्कृतिको बारेमा हामी पढ्छौँ, हामी यसको साहित्यमा हामी विभिन्न कुरा हामी पढ्न सक्छौँ। अनि एउटा कुरा मैले भेटाएँ जब मैले त्यसको इतिहासको बारेमा पढ्दै थिएँ, त्यतिखेर जब बच्चा जन्मियो उनीहरूले के गर्यो, उनीहरू त्यो बच्चा जन्मिने बित्तिकै त्यसको बुवाको पाउभन्दा अगाडि उनीहरूले अर्पण गर्यो। अनि यदि बुवाले उसको हात उठायो भने त्यो बच्चा जीवित रह्यो, तर यदि उसको हात उठाएन भने त्यो बच्चालाई फालिदियो, सायद नदीमा अथवा अर्कै ठाउँमा। कति दुष्टको बानी हो। एउटा चिठी त्यही समयबाट हामी पाउन सक्छौँ। यो चिठी एउटा सैन्यले उसकी आफ्नै स्वास्नीलाई लेखेको थियो। बाहिर अलेक्जेन्ड्रियाको सहरमा बस्दा उहाँकी श्रीमती अलिसलाई यो पत्र लेख्नुभयो। म पहिला इङ्ग्लिसमा पढ्छु, त्यसपछि नेपालीमा अनुवाद गर्छु। हिलेरियनले उहाँको आफ्नै श्रीमती अलिसलाई यसरी लेख्नुभयो। Know that we are still even now in Alexandria. Do not worry if when all others return, I remain in Alexandria. I beg and beseech you to take care of the little child. As soon as we receive wages, I will send them to you. If good luck to you, you have a child, and if it is a boy, let it live. If it is a girl, throw it out. Nepali भाषामा यसरी लेखेको छ, अब हरेक कुरा राम्रो छ अहिले अलेक्जेन्ड्रियामा, अनि चिन्ता नलिनुहोस्, कोही सायद घरमा फर्किँदैछन्, तर म अलेक्जेन्ड्रियामा रहनुपर्छ। यो त सानो बिन्ती तिम्रो लागि छ। जब म तलब पाउँछु म तिमीलाई पठाइदिन्छु, अनि आशा छ तिमी राम्रो आशिष पाउनेछौ। अनि यदि जब बच्चा जन्मिन्छ, यदि केटाको बच्चा जन्मिन्छ यदि भने त्यसलाई बाँच्ने देऊ, तर यदि केटी जन्मिन्छ भने त्यसलाई फालिदेऊ। कति दुष्ट व्यवहार हो। उनीहरूले के गर्थ्यो, जुन बच्चाहरूलाई उनीहरूले मन लागेन, उनीहरू पालन पोषण गर्न मन लागेन, त्यही बच्चाहरूलाई उनीहरू रङ्गशालामा लगेर अनि त्यहीलाई एउटा गाई बस्तु जस्तै उनीहरूलाई बेचिदियो अथवा कहिलेकाहीँ मर्यो। यही समाजमा पावलले यो पत्र एफेससमा भएको सहरलाई अनि त्यसको विश्वासीहरूलाई लेख्नुभयो। अनि हामीले यही पत्रमा हामी के देख्छौँ, बुवा चाहिँ उहाँको आफ्नै बच्चाहरूलाई पालन पोषण गर्नुपर्ने हो अनि उहाँको बच्चाहरूको सिकाउने काममा अगुवाई गर्नुपर्ने हो। हामी विभिन्न उदाहरण हितोपदेशबाट हामी हेर्न सक्छौँ, तर अब हामी हितोपदेशको पुस्तक अनि 4 अध्यायलाई हेर्छौँ। हे नानीहरू हो, बाबुको शिक्षा सुन्न र समाज के हो सो जान ध्यान देऊ। हेर्नुहोस् त, बच्चाहरूले के गर्नुपर्ने हो? आफ्नै बाबुलाई अध्ययन गर्नुपर्ने हो। के पाउनलाई? शिक्षा अनि समाज पाउनलाई। त्यो एउटा बुवाको जिम्मेवारी हो, शिक्षा अनि समाज दिने। यहाँ 2 पद लेखेको छ, किनभने म तिमीहरूलाई असल शिक्षा दिन्छु, मेरो अर्तीलाई नत्याग, किनकि म पनि मेरो बाबुको छोरा थिएँ, मेरी आमाको दृष्टिमा कोमल र एकमात्र प्रिय थिएँ। अनि उनले मलाई पनि शिक्षा दिएर मलाई भने, तिम्रो हृदयले मेरो वचनहरू पक्रेर राखोस्, मेरो आज्ञाहरू पालना गर र बाँच। बुद्धि प्राप्त गर, समझ प्राप्त गर, त्यसलाई नभुल र मेरो मुखका वचनहरूदेखि नतर्क। उसलाई नत्याग र उसले तिम्रो रक्षा गर्नेछ। उसलाई प्रेम गर र उसले तिमीलाई सम्हाल्नेछ। बुद्धि श्रेष्ठ वस्तु हो, यसैले बुद्धि प्राप्त गर र तिम्रो सारा प्राप्तिले समझ प्राप्त गर। बुद्धिलाई उच्च पार र उसले तिम्रो तकर्की गर्नेछ। उसलाई तिमीलाई अँगाल्यो भने उसले तिम्रो आदर गर्नेछ। बुवाको जिम्मेवारी के हो त? उहाँको आफ्नै छोरालाई बुद्धि अनि समझ सिकाउने हो। त्यो त ठुलो जिम्मेवारी हो, परमेश्वरबाटको आज्ञा हो। कलासीको पुस्तक 3 अध्यायको 21 पद हामी पल्टाउँछौँ। हे बाबुहरू हो, आफ्ना छोराछोरीहरूलाई रिस नउठाओ, नत्र उनीहरू निराश हुनेछन्। यो त हामी के देख्न सक्छौँ? यो त बुवाले उहाँको आफ्नै छोराछोरीहरूलाई अधिकार साथ अनुशासन र उनीहरूको लागि स्तरहरू स्थापना गर्नुपर्ने हो। उनीहरूलाई बुद्धि र समाजमा सिकाउनु पर्ने हो। विभिन्न किसिमको अनुशासनहरू छन्। एउटा भौतिक अथवा शारीरिक अनुशासन छ, अनि त्यही पनि बसमा राखेर राम्रो गर्नुपर्ने हो। विशेष तरिकाले चोट पुर्याउने खालको अनुशासन गर्नु हुँदैन। सो त्यसकारण कसरी हामी अनुशासन गर्छौँ, तर एउटै समयमा हाम्रो बच्चाहरूको हृदयमा रिस अथवा क्रोधलाई उठाउनु हुँदैन। कसरी हामी हाम्रो बच्चा र हाम्रो बिचमा टिटोपन अनि क्रोधलाई त्याग्न सक्छौँ? म विश्वास गर्छु कि मुख्य कुरा के छ, जब हामी हाम्रो बच्चाहरूलाई अनुशासनमा राख्छौँ, हामी के सम्झन्छौँ? हाम्रो बच्चाहरूलाई परमेश्वरले उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको छ। त्यही कुरा हामीलाई सम्झाउनु पर्ने हो। अनि त्यही कारण जुन तरिका मैले मेरो बच्चाहरूलाई अनुशासनमा राख्दैछु, त्यो अनुशासनको उद्देश्य के छ? मेरो बच्चाहरूलाई अझै परमेश्वरको महिमामा बनाउने, अझै परमेश्वरको स्वरूपमा बनाइदिने, किनकि त्यो परमेश्वरको आज्ञा हो, परमेश्वरको इच्छा उहाँहरूबाट। सो त्यसकारण मेरो अनुशासन, मेरो बच्चाहरूलाई अनुशासन राख्नेको उद्देश्य के छ? साँच्चै उनीहरूले परमेश्वरले दिएको उद्देश्य आफ्नै जीवनमा पुरा गर्नको निम्ति हो। हाम्रो अनुशासन हाम्रो बच्चाहरूमा बदलिदिने अथवा लिने कामलाई को लागि होइन। कहिलेकाहीँ आमा र बुवाले उनीहरूको छोरा अनि छोराहरूले देखि रिसाउँछन्, किनकि उनीहरू आफ्नै आज्ञाहरूलाई पालन गरेका छैनन्, अनि रिसमा उनीहरूको छोराछोरीहरूलाई अनुशासनमा राख्न कोसिस गर्छन् अनि बदली लिनेको लागि। यो व्यक्ति किसिमको अनुशासन हो। अनि त्यस किसिमको अनुशासनले मात्र अझै रिस अनि क्रोध हाम्रो बच्चाहरूमा उत्पादन गर्छ। अनि कारण के छ? यस किसिमको अनुशासन शिक्षा बिनाको अनुशासन हो। अर्कै तरिकाले हाम्रो बच्चाहरूलाई रिसमा हामी उठाउन सक्छौँ के छ? जब हामी उनीहरू जुन आशाहरूमा हामी उनीहरूमाथि राख्नु हुँदैन त्यस्तै खालको आशा हामी राख्छौँ, अथवा जुन आशाहरू उनीहरू पुरो गर्न सक्दैनन् त्यसकै खालको आशा हाम्रो छोरा छोरीहरूमा हामी राख्छौँ। अवश्य नै उनीहरूलाई रिस उठाउन सक्छौँ र निराश बनाउन सक्छौँ। उदाहरणको लागि उनीहरूको स्कुलिङमा अथवा शिक्षा एजुकेसनमा कहिलेकाहीँ आमा र बुवाले किन छोराछोरीहरूलाई स्कुलमा जाऊ अनि एकदमै सफल राम्रो मार्क्स पाऊ, किनकि उनीहरूको सोच के छ, यदि त्यस्तै छ भने उनीहरू राम्रो जागिर पाउँछन् अनि भविष्य आमा र बुवालाई पैसा दिन सक्छन् र राम्रोसँग पालन गर्न सक्छन्। स्वार्थ कुरा हो। किन हामीलाई बच्चाहरूलाई एजुकेसन दिनुपर्ने हो? किन उनीहरूलाई शिक्षा दिनुपर्ने हो? उनीहरूको फाइदाको लागि हो, उनीहरूको भलाइको लागि। हाम्रो आफ्नै धन सम्पत्ति अथवा भविष्यमा अझै ठुलो घर बनाउनको निम्ति हुनु हुँदैन। अर्कै तरिकाले हाम्रो बच्चाहरूलाई रिस उठाउन सक्छौँ के छ? यदि हामी एउटा बच्चा भन्दा अरू बच्चालाई धेरै माया र प्रेम देखाउँछौँ। हामी बच्चाहरूमध्ये पक्षपात गर्नु हुँदैन। त्यसलाई हामी इसाक अनि रिबेकाको जीवनमा हामी देख्यौँ, जब रिबेकाले याकुबलाई धेरै माया गर्यो अनि इसाकले एसावलाई धेरै माया गर्यो।
अनि त्यसलाई कति धेरै ठुलो समस्या बनाएको थियो त्यो परिवारको बिचमा धेरै जागरा। अनि अन्तिममा याकुब अनि एसावको बिचमा फाटो भयो अनि एसावले याकुबलाई मार्न मन लाग्यो। आमा र बुवाले विचार गर्नुपर्ने, मेरो कामहरू कसरी भविष्यमा मेरो बच्चाहरूलाई प्रभाव पर्छ। अर्कै तरिकाले हाम्रो बच्चाहरूलाई हामी रिसमा उठाउन सक्छौँ के छ, जब हामी उनीहरूलाई समय दिँदैनौँ, जब हामी उनीहरूलाई हरेक कुरा तिमीभन्दा महत्त्वपूर्ण छ हाम्रो समयमा हामी देखाउँछौँ, त्यसले नै हाम्रो बच्चाहरू निराश हुन सक्छ। अनि किन मेरो बुवा, किन मेरो आमालाई मलाई कहिले पनि समय दिँदैन। अब हामीले केही व्यवहारिक तरिकाले सिकेको छौँ कसरी हाम्रो बच्चाहरूलाई क्रोध उठाउनेमा अथवा रिस उठाउनेमा हामी त्याग्न सक्छौँ, त्यो व्यवहारलाई हामी त्याग्न सक्छौँ, हामीले सिकेको छौँ। अब हामी 4 पदको दोस्रो भागलाई हामी हेर्छौँ। तर प्रभुको अनुशासन र चेतावनीमा तिनीहरूको पालन पोषण गर। पालन पोषण गर्न यो भनेको बच्चाहरूले आफै आफैमा हुर्किन सकिँदैन, आफै आफैलाई पालन पोषण गर्दैन, हामीले त्यो गर्नुपर्ने हो। यो भनेको तालिम दिने हो अनि चेलापन पनि दिने हो। यो भनेको जे कुरा जुन नियमहरू जुन आज्ञाहरू हामी परमेश्वरको वचनबाट हामी सिकेको छौँ त्यही कुराहरूले हामी छोराछोरीहरूलाई सिकाउनु पर्ने हो। अनि त्यसपछि मात्र नियम अनि सिद्धान्तहरू सिकाउनु हुँदैन, त्यसलाई हाम्रो व्यवहारद्वारा देखाउनु पर्ने हो। अनि उनीहरूलाई इनाम अनि अनुशासनद्वारा उनीहरू त्यो सिद्धान्तहरू सिकाउनु पर्ने हो। त्यहाँ लेखेको छ प्रभुको अनुशासन र चेतावनीमा। सो यहाँ चेतावनीको शब्द हामी हेर्छौँ। चेतावनी भनेको हाम्रो बच्चाहरूलाई भविष्यको सम्भावनाको बारेमा हामी सिकाउँछौँ, कसरी उनीहरूको व्यवहारले उनीहरू भविष्यमा प्रभाव पर्न सक्छ। हामी उनीहरूलाई केही कल्पना दिनुपर्ने हो, केही शिक्षा दिनुपर्ने हो। यदि तिमी यस्तै गर्छौ भने भविष्यमा यस्तै हुन सक्छ, त्यसकारण त्यही व्यवहारलाई त्याग। हामीले हाम्रो बच्चाहरूलाई राम्रोसँग सिकाउनु पर्ने हो, भविष्यमा हामी चेतावनी दिनुपर्ने हो। अनि त्यसद्वारा उनीहरू नराम्रो व्यवहार अनि नराम्रो बाटोबाट उनीहरू त्याग्न सक्छन्। यदि हामी उनीहरूलाई ल चुरोट नखानु किनकि भविष्यमा तिम्रो फोक्सोमा क्यान्सर हुन सक्छ, अथवा रक्सी नपिउनु किनकि भविष्यमा तिम्रो कलेजमा जान्डिस हुन सक्छ अनि मर्न सक्छ भनेर भन्छौँ, तर त्यसपछि हामी आफ्नै जीवनमा हामी चुरोट खान्छौँ अथवा हामी रक्सी पिउँछौँ भने त्यो देखाउटी हो अनि हाम्रो बच्चाहरूले त्यसलाई बुझ्दैनन्। यदि हाम्रो बच्चाहरूलाई राम्रोसँग अध्ययन गर्नु, राम्रोसँग परमेश्वरको वचनलाई अध्ययन गर्नु, मण्डलीमा जाऊ भनेर भन्छौँ, तर हामी आफूले पढ्दैनौँ, हामीले आफूले जान्दैनौँ भने त्यो व्यर्थ हो। अनि हामी मात्र बच्चाहरूको नजरमा देखाउटी अथवा कपटीहरू हौँ। हामीले चेतावनी दिँदा व्यवहारलाई सिकाउनु पर्ने हो। बुवा अनि आमा भएर परमेश्वरबाट हामीले एकदमै महान उत्तरदायित्व पाएको छौँ। परमेश्वरले हाम्रो हातमा हाम्रो बच्चाहरूलाई सुम्पिदिनु भएको छ। अनि यदि हामी साँच्चै हाम्रो बच्चाहरूलाई परमेश्वरको डरमा, उहाँको अनुशासन र चेतावनीमा पालन पोषण गर्न चाहन्छौँ, साँच्चै हामीले पवित्र आत्माको भरपूर भएको जीवन जिनुपर्ने हो। दैनिक रूपमा उहाँको इच्छालाई खोज्ने अनि उहाँको प्रभुतालाई समर्पण गर्ने। के हाम्रो बच्चा र हाम्रो बिचमा सधैँभरि झगडा भइरहेछ कि हाम्रो बच्चा र हाम्रो बिचमा एउटा शान्त, एउटा शिक्षा अनि साँच्चै अनुशासन हाम्रो घरमा बसेको छ? के हाम्रो घरमा परमेश्वरको पवित्र वचन र हाम्रो जीवनमा परमेश्वरको पवित्र वचन एउटा पहिला प्राथमिकमा राखेको छौँ? के हाम्रो बच्चाहरू त्यो प्राथमिक हाम्रो जीवनमा देख्न सक्छन् अनि साँच्चै हामी परमेश्वरलाई पहिलामा राखेको छौँ, उनीहरू बुझिसकेका छन्? यदि छैन भने आजदेखि परमेश्वरलाई पालन गरेर अनि पहिलो प्राथमिकमा राखेर हाम्रो बच्चाहरूलाई पालन पोषणमा हामी गर्छौँ। त्यसरीद्वारा हामी एउटा पवित्र आत्माले भरपूर भएको परिवारलाई हामी पाउन सक्छौँ। हामी छोटो प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। साँच्चै तपाईँको वचन जीवित छ र हाम्रो जीवनको लागि लाभदायक हुन्छ, काम लाग्दो हुन्छ। कृपया परमेश्वर पिता, हामीमा काम गर्नुहोस् ताकि हामी आफ्नै बच्चाहरूलाई पवित्र आत्माको शक्तिद्वारा, ज्ञान र बुद्धिद्वारा पालन र पोषण गर्न सक्छौँ। येशू ख्रीष्टको नाममा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
हाम्रो समुदायमा मात्र नभएर जब हामी बाइबलमा पनि हेर्छौँ भने परिवारको मूल हाम्रो बुवालाई नै पाउँछौँ र एउटा घरको मूल पिता भएको खण्डमा आफ्नो छोरा छोरीहरूप्रति कस्तो प्रकारको भूमिका र कस्तो प्रकारको व्यक्तित्व देखाइरहनु भएको छ। र निश्चय पनि आजको प्रवचनबाट धेरै मात्रामा आशिष र आत्मिक ज्ञान पाउनुभएको छ र अझै बुझ्न अनि सिक्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस् अथवा फेसबुक मार्फत पनि सर्च गर्न सक्नुहुन्छ। शान्ति तिमीलाई पडकास्ट SHANTITIMILAI PODCAST भनेर, अथवा मेल गर्न चाहनुहुन्छ भने admin@sachoshantiministries.org, admin@sanchoshantiministries.org। धन्यवाद।